नमस्कार, म प्रवीण न्यौपाने। कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले विद्यालय शिक्षा ऐन आउने नआउने अन्यलको स्थिति सिर्जना भएको छ। सरकारले शिक्षा ऐन ल्याउनको लागि तयारी गरेका हामीले सुनिरहेका छौँ र विभिन्न निजी तथा सरकारी कलेजहरूले कक्षा 11मा भर्ना अभियान चलाइरहेका छन्। हामीले सुनेका छौँ एउटा सरकारले जुन किसिमको मापदण्डहरू तोकेको छ त्योभन्दा बढी शुल्क लिएर पनि थुप्रै कलेजहरूले आम विद्यार्थीहरूलाई भर्ना गरेको हामीले सुनेका छौँ। यसको अनुगमन कसले गर्ने, यसको मूल्याङ्कन कसले गर्ने, यसमा समस्याहरू सिर्जना भएका छन्। यसैको बारेमा अथवा विद्यालयहरूको एउटा साझा सङ्गठन प्याप्सन, एनप्याप्सन, हिसान जस्ता सङ्गठनहरू पनि अहिले हामीले देखेका छौँ। ती सङ्गठनहरूको भूमिका के हुने र विद्यार्थीका मर्काहरूलाई कसले बुझ्ने र अर्को समस्या के छ भने अहिले एसई गरेर विद्यार्थीहरू कुन विषय रोज्ने, वास्तवमा कुन विषय छनौट गर्ने भन्ने बारेमा पनि अन्यलको स्थिति छ। यसैको सेरोफेरोमा रहेर छलफल र बहस गर्नको लागि आज हामीसँग हाम्रो कार्यक्रम शिक्षालयमा अतिथिको रूपमा हुनुहुन्छ गिताञ्जली स्कुल कलेजका संस्थापक प्रिन्सिपल तथा नेसनल प्याप्सनका केन्द्रीय सचिव वेदप्रसाद पन्त। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बेस सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार प्रवीणजी।
आराम हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छ,
सर्वप्रथम त ढिलै भए पनि तपाईँ नेसनल प्याप्सनको केन्द्रीय सचिवमा निर्वाचित हुनुभयो, यहाँलाई बधाई तथा यहाँको कार्यकालको शुभकामना दिन चाहन्छु।
धन्यवाद।
तपाईँ एनप्याप्सनको केन्द्रीय सचिव रहिरहँदाखेरि अघि नै मैले भने जस्तै यो विभिन्न शिक्षकका जुन व्यावसायिक सङ्गठनहरू छन् नि, एनप्याप्सन चाहिँ अलिकति फरक पहिचान भएको सङ्गठन भनेर पनि भन्ने गरिन्छ। यसका गतिविधिहरू कसरी अगाडि बढेका छन्?
नेसनल प्याप्सन निजी विद्यालयहरूको छाता सङ्गठन हो। यो राष्ट्रव्यापी रूपमा चाहिँ यसको सङ्गठन छ। तपाईँले भने जस्तै के छ भन्दाखेरि चाहिँ विभिन्न सङ्गठनहरू छन् निजी क्षेत्रमा चाहिँ कार्य सक्रिय विभिन्न चाहिँ ऊहरू छन्, के अरे व्यावसायिक सङ्गठनहरू छन्।
सक्रिय व्यावसायिक सङ्गठन भनौँ न,
नेसनल प्याप्सन के का लागि नेसनल प्याप्सन हो भन्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ
प्याप्सन हुँदाहुँदै अब एनप्याप्सन पनि भयो नि त,
एक्ज्याक्टली त्यही भन्न खोजेको मैले चाहिँ, किनकि विभिन्न सङ्गठनहरू छन्। नेसनल प्याप्सनको निश्चित उद्देश्य छ, हामी विद्यालय सञ्चालकहरू कम्पनी ऐनमा गइसकेपछि पहिला चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत एउटा विद्यालयलाई, एउटा व्यावसायिक सङ्गठनलाई, विद्यालयहरूलाई यो सेवामूलक संस्था हो भन्ने हिसाब किताबले चाहिँ शिक्षा मन्त्रालय अन्तर्गतको चाहिँ थियो। पछि उद्योग मन्त्रालय अन्तर्गत एउटा कम्पनी ऐनमा जान सरकारले बाध्य बनाइसकेपछि त्यो कम्पनी ऐनको निजी लगानीको संरक्षण गर्नुपर्छ भनेर चाहिँ 2054 सालमा नेसनल प्याप्सनको स्थापना भएको हो।
बाध्य बनायो
आज सम्पूर्ण विद्यालयहरू चाहिँ करिब करिब चाहिँ 90% प्लस विद्यालयहरू चाहिँ कम्पनी ऐनभित्र छन्, तर के छ भन्दाखेरि चाहिँ नेसनल प्याप्सनका सदस्य छैनन्। यो चाहिँ विडम्बना हो। हामीले उहाँ साथीहरूलाई कुरा बुझाउन सकेको छैन अथवा लिगेसीको आधारमा कुनै एउटा अर्को सङ्गठनमा थिए र किन रहने र अब नेसनल प्याप्सनको मूल उद्देश्य भनेको कम्पनीमा रहेका विद्यालयहरूको संरक्षण गर्ने र निजी लगानीकर्ताहरूको लगानीलाई सुरक्षित गर्ने हिसाब किताबले स्थापना भएको सङ्गठन हो। यसैको पृष्ठभूमिमा चाहिँ नेसनल प्याप्सनले चाहिँ तिनै तहका भनौँ न, तिनै तहका स्थानीय तहका, प्रदेश तहका र केन्द्रीय तहका कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको छ।
सरकारहरू, प्रदेश सरकार, स्थानीय सरकार,
र यो हाम्रो त पालिकामा सबभन्दा सशक्त सङ्गठन पालिकामै हुन्छ अहिले चाहिँ।
पालिकाहरूमा पनि तपाईँहरूको सङ्गठन छ
अहिलेको चाहिँ यो सङ्घीय संरचना अन्तर्गत चाहिँ पालिकामा सङ्गठन छ, प्रदेशमा सङ्गठन छ र केन्द्रमा सङ्गठन छ।
नेसनल प्याप्सनको।
सबैभन्दा अब सङ्गठनका हिसाब किताबले ठ्याक्कै प्रत्यक्ष रूपमा चाहिँ के अरे अभिभावक, विद्यार्थी र सरकार राख्ने सम्पूर्णसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ राख्नेहरूलाई त स्थानीय तहमै हुने भयो।
सरकार राख्नको लागि एनप्याप्सन चाहिँ अगाडि बढाएको छ। तपाईँले त्यसो भन्दै गर्दा तपाईँको अध्यक्षले पनि हामीसँग भन्नुभएको छ त्यो कुरा, अहिले प्याप्सन पनि एउटा व्यावसायिक सङ्गठन हो, एनप्याप्सन पनि एउटा आफ्नै उद्देश्य बोकेर अगाडि बढिरहेको छ, हिसान भन्ने पनि छ। मैले उहाँलाई त्यही प्रश्न गरेको थिएँ, तपाईँहरू यो साँच्चीकै तपाईँहरूका माग मुद्दाहरू छन्, सरकारसँग छन्, तपाईँहरूका चाहिँ व्यावसायिक सङ्गठन हो भन्दै गर्दा किन यो तपाईँहरू चाहिँ विभिन्न नाम लिएर सङ्गठन खोल्नुहुन्छ, तपाईँहरू एक भए हुन्न भन्दाखेरि उहाँले चाहिँ हाम्रो ढोका सधैँ खुला छ भन्नुभयो। के तपाईँहरूको यो छलफलको विषय छ?
स्वाभाविक रूपमा के भन्दाखेरि चाहिँ एउटा
एउटै बनायो भने यिनीहरू सर सङ्गठन
छाता सङ्गठन विभिन्न नाममा विभिन्न प्रकारले विभिन्न ढङ्गबाट चाहिँ जाँदाखेरि चाहिँ एउटा के हो त भन्दाखेरि चाहिँ सरोकार राख्ने पक्षहरू अलिक कन्फ्युजनमा पर्ने त्यो स्वाभाविक रूपमा छ। तर पनि के हुँदो रहेछ भने हाम्रो सदस्यता हामीले के भन्दा चाहिँ एउटा छाता सङ्गठन बनाऊ, एउटा बलियो छाता सङ्गठन बनाऊ जसले विद्यार्थीको हितमा काम गरोस्, जसले शिक्षकको हितमा काम गरोस्, जसले अभिभावकको हितमा काम गरिदियोस् र समग्र रूपमा चाहिँ राष्ट्रको हितमा काम गरोस् भन्ने हाम्रो चाहना छ। हाम्रो पवित्र चाहनाले काम गर्दैन, तर के कहाँ के के मिलेको छैन त्यो मिलाउनुपर्छ।
त्यहाँ कतै अलिकति तपाईँहरू विद्यालय सञ्चालकहरूको चाहिँ अलिकति आइडियोलोजीले पनि असर गर्यो कि
त्यस्तो देखिँदैन चाहिँ, किन भन्दाखेरि चाहिँ अब सबै सङ्गठनहरूमा सबै आइडियोलोजीलाई
त्यस्तो देखेन? आखिर उद्देश्य त एउटै हो नि तपाईँहरूको, होइन र?
हाम्रो उद्देश्य अझ नेसनल प्याप्सनको
विद्यार्थीको पठन पाठन राम्रो गर्ने, सरकारसँग जोडिएका माग मुद्दाहरूको बारेमा एक हुने, त्यही नै होइन र?
त्योभन्दा पनि अझ थप्नुपर्ने हुन्छ कि नेसनल प्याप्सनको उद्देश्य भनेको के भन्दाखेरि चाहिँ निजी लगानीबाट सञ्चालित विद्यालयहरू र सञ्चालकहरूको सम्पत्तिको संरक्षण गर्ने मुख्य उद्देश्य त्यो छ। त्यो संरक्षण गर्दै सेवा प्रवाह गर्ने
संरक्षण त गर्ने अघि तपाईँले जोड्नुभयो, अब विद्यालय शिक्षा ऐन पनि जारी हुँदैछ। तपाईँले अघि चाहिँ संरक्षण कुरा गर्नुभयो।
त्यो सुन्निएको छ, हल्लामा आइरहेछ।
तपाईँहरूले हामीले सुनेका छौँ विद्यालय सञ्चालकहरूले आफ्नो जग्गा बेचेर घर बेचेर पनि विद्यालय सञ्चालन गरिरहेका छन्, लाखौँ रुपियाँ करोडौँ रुपियाँ लोन बोकिरहेका छन्, त्यो मर्कामा पनि छन्। तर सरकारले कहीँ कतै चाहिँ अब यो धेरै नाफा खाए, कम्पनीमा गएर सञ्चालक धेरै नाफा खाए, अब यसलाई गुठीमा लान पनि तयार गरिरहेको छ। त्यसमा तपाईँहरू कमिटीमा के छलफल भएको छ? त्यो गुठीमा आउने के गर्नुहुन्छ तपाईँहरू?
होइन, प्रशस्त मात्रामा छलफल भएको छ, यो बारेमा हामी क्लियर छौँ।
तपाईँले एनप्याप्सनले संरक्षण गर्छ भन्नुभयो नि, भोलि चाहिँ सरकारले चाहिँ अब गुठीमा जानलाई बाध्य गराउने के गर्नुहुन्छ तपाईँहरू?
त्यो सरकारले अहिले के हो त भन्दाखेरि चाहिँ पब्लिक एउटा चाहिँ
विद्यालय शिक्षामा त आउन सक्छ नि
विद्यालय शिक्षामा त्यो आउँदैन, त्यो आउन सक्दैन। किन आउन सक्दैन भन्दाखेरि चाहिँ त्यहाँ पनि विवेक भएका
कानुन निर्माताहरू।
जनताले चुनेर पठाएका कानुन निर्माताहरू छन्। कसैको सनकमा, कसैको चाहनामा, कसैको चाहिँ निहित स्वार्थ राखेर चाहिँ एउटा जसले चाहिँ के भन्दाखेरि चाहिँ नेपालको शिक्षा क्षेत्रमा यति ठुलो योगदान पुर्याएको छ, सरकारको एउटा सहकर्मीको रूपमा चाहिँ सरकारले गर्न नसकेको कामलाई पृष्ठभागमा बसेर चाहिँ निजी विद्यालयहरूले जुन पुर्याएको चाहिँ सङ्गठन
भनेपछि यदि त्यस्तो हो भने त्यसको चाहिँ खुलेर नेसनल प्याप्सनले चाहिँ विरोध गर्छ र आन्दोलनको तयारी गर्छ।
त्यो हुन सक्दैन। त्यो अब नहुने कुरा हो।
यदि भइहाल्यो भने त्यो आन्दोलनको तयारी गर्छ।
अब
तपाईँ त्यो केन्द्रीय सचिवको रूपले त्यो भन्न सक्नुहुन्छ,
हाइपोथेटिकल कुरामा म नजाउँ जस्तो लाग्छ, तर पनि अब हाइपोथेटिकल कुरै गर्ने हो भनेदेखि चाहिँ के हो त भने त्यो हुँदैन। भइहालेछ भने पनि के हो त भने त्यसको लागि हाम्रो तयारी पूर्ण रूपमा छ।
त्यसको लागि तपाईँहरू तयारी हुनुहुन्छ।
हामी मात्रै तयारी होइन, यो विद्यालय सञ्चालकहरू मात्र तयारी छैनन्, विद्यार्थी तयारी अवस्थामा छन्, शिक्षकहरू तयारी अवस्थामा छन् र अभिभावकहरू तयारी अवस्थामा छन्। समग्र शिक्षालाई माया गर्ने, शिक्षालाई सरोकार राख्ने सम्पूर्ण नेपाली, अझ म त भन्छु राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ, किनकि यो खुला बजार नीति छ, खुला अर्थनीति छ। अहिले के भन्दा चाहिँ सिङ्गो संसार नै एउटा चाहिँ गाउँ भनेर हामीले भनिरहेका छौँ। प्रतिस्पर्धा गर्ने चाहिँ र वैयक्तिक स्वतन्त्रता, सम्पत्तिमाथिको अधिकार हाम्रो कानुनले चाहिँ निश्चित गरेको छ। सम्पत्तिमाथिको कानुन परिवर्तन नगरिकन, संविधान परिवर्तन नगरिकन कुनै एउटा तपसिलमा
ल हामीले आशा गरौँ तपाईँहरूको सम्पत्तिको संरक्षण सरकारले गर्छ भन्नेमा हामी विश्वस्त छौँ। बेस सर, अब मैले तपाईँलाई यहाँ रोक्नु है,
एकैछिन मैले यो कुरा गरेँ भने तपसिलमा ऐन लिएर आएर यो हुनेवाला केही पनि छैन। खोइ के चाहिँ धमिलो पानीमा माछा मार्न खोजिएको, त्यो नहुने कुरा हो। चाहिँ कानुन परिवर्तन गर्नुहोस्, संविधान परिवर्तन गर्नुहोस्। संविधानमा के भनेको छ भने चाहिँ त्यहाँ अधिकार, सम्पत्तिको अधिकारको कुरा गरेको छ। सम्पत्तिको अधिकार हुन्न भन्ने कुरा चाहिँ गरिसकेपछि बल्ल चाहिँ यतापट्टि आउँछ।
तपाईँ विद्यालय सञ्चालक धेरै नाफा खानुभयो भन्ने आरोप छ क्या?
हो, त्यो खालको चाहिँ आरोप छ।
आरोप छ त।
यथार्थमा के भन्दा चाहिँ निजी विद्यालयले
आवश्यकताभन्दा बढी, तोकेकोभन्दा बढी निजी कलेज, अघि नै मैले निजी कलेज धेरै भर्ना उठाए, लाखौँ रुपियाँ भर्ना फी लिने, सर्वसाधारणको छोराछोरीहरूलाई चाहिँ अब त्यो अलिकति मर्का पनि छ, त्यसको अनुगमन कसले गरिदिने भन्छ। त्यसमा तपाईँहरूको सङ्गठनले के हेरेको छ?
हाम्रो सङ्गठन अनुगमन गर्ने सङ्गठन होइन नि, राज्यभित्र छ, राज्यभित्र छ, राज्यभित्र छ, राज्यमा सरकार छ।
तपाईँहरू त आवाज उठाउनु पऱ्यो नि, सबैको समान फी हुनु पऱ्यो।
सरकारले के गर्नुपर्छ भने अनुगमन गर्नुपर्छ, नियमन गर्नुपर्छ। यसलाई के हो त भन्दाखेरि चाहिँ कसले यदि कतै कथम कदाचित काहीँ त्यस्तो खालको चाहिँ एउटा नाजायज ढङ्गबाट ती खालका शुल्कहरू उठाएको छ भने त्यसलाई नियन्त्रण गर्नुपर्छ।
त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ, नियमन गर्नुपर्छ भन्ने हो।
नेसनल प्याप्सन एकदम, नेसनल प्याप्सन कहिले पनि के भन्दाखेरि चाहिँ एकदम अनियमितताको विरुद्धमा छ।
त्यसको पक्षमा नेसनल प्याप्सन छ, अनियमितताको विरुद्धमा छ।
त्यसपछि आएर चाहिँ के भन्दाखेरि चाहिँ यो नाजायज ढङ्गबाट कुनै पनि शुल्कहरू उठाउनु हुँदैन। यसको हरेक शुल्कको एउटा एक्सप्लानेसन हुनुपर्छ भन्ने छ,
निजी कलेजहरूले निश्चित निश्चित मापदण्डमा राख्नुपर्छ भन्ने तपाईँहरूको माग हो।
स्वाभाविक रूपमा हो नि।
ल त्यसो भन्दै गर्दा बेस सर, तपाईँ चाहिँ एउटा काठमाडौँ महानगरपालिकाको चाहिँ मलाई लाग्छ 16 नम्बर वडामा तपाईँको विद्यालय, तपाईँको कलेज छ। तपाईँको गिताञ्जली कलेज नामै पनि अलिकति अलिकति युनिक नाम छ।
युनिक छ, यो नेपालीपन बोकेको छ।
त्यो अहिले त सरकारले पनि अलिकति नेपाली हावापानी, हिमाल पहाड त्यस्तो सुहाउने किसिमको अलिकति अङ्ग्रेजी नाम राखेला पनि राम्रो नाम फेर्नको लागि पनि अलिकति सरकारले स्थानीय निकायले दबाब दिइरहेको छ। तपाईँको त राम्रो नाम छ। त्यसो भन्दा गर्दाखेरि तपाईँको कलेज काठमाडौँको महानगरपालिकाको 16 नम्बरमा छ। तपाईँको कलेजमा विद्यार्थीहरूको रोजाइ कसरी बन्न सक्छ? किन गिताञ्जली कलेज रोज्नु? अलिकति छोटकरीमा भनिदिनुहोस् त।
एक्ज्याक्टली। अब यो गिताञ्जली कलेज रोज्नुपर्ने यतिका विधिका कलेजहरूमध्येमा गिताञ्जली कलेज नै आउनुपर्ने कारणहरू 5वटा कारण छन्, धेरै कारणहरू छैनन्।
छोटकरीमा भनिदिनुहोस् त।
पहिलो एउटा कुरो के छ भन्दा चाहिँ यो सर्वसुलभ छ।
सर्वसुलभ छ।
दोस्रो कुरो के छ भन्दाखेरि चाहिँ त्यहाँ पढ्ने हरेक विद्यार्थीहरूलाई हामीले 11 12 पढ्दै गर्दा बिफोर 20 उनीहरूलाई के भन्दा चाहिँ एउटा सिपमूलक आफ्नो अभिरुचिका 5वटा विषयहरू छान्न लगाउँछौँ।
हजुर,
5वटा इन्ट्रेस्टका के चाहिँ उसले आफ्नो इन्ट्रेस्ट के छ त्यो 5वटा विषयमा उनीहरूले चाहिँ के भन्दाखेरि चाहिँ इन्टर्नसिप गर्नुपर्ने हुन्छ।
बच्चाको इन्ट्रेस्ट के छ
विद्यार्थी आफै गएर पनि चाहिँ इन्टर्नसिपको चाहिँ खोजी गर्न सक्छ, कलेजले पनि कोअर्डिनेसन गरिदिन सक्छ। तर के भन्दा चाहिँ विद्यार्थीलाई सक्षम सबल बनाउनको लागि र बिफोर 20 ऊ एउटा के भन्दा चाहिँ फिल्डमा स्वतन्त्र ढङ्गबाट गएर चाहिँ एउटा कमाउन सक्ने, किनकि हाम्रा निम्न मध्यमवर्गीय परिवारका चाहिँ मानिसहरूले अझ एउटा कुरा कहाँ जोड्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले 18 वर्ष क्रस भइसकेका नागरिकहरूलाई उनीहरूको जीविकोपार्जनको लागि चाहिँ कुनै न कुनै काम दियौँ, त्यहाँबाट केही कमाउने चाहिँ भयो भने यो विदेश जाने ट्रेन्ड पनि रोकिन्छ भन्ने हिसाब किताबले चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ पढ्दै कमाउँदै भन्ने जस्तै हिसाब किताबले उनीहरूलाई ट्रेनिङ दिन्छौँ र ट्रेनिङ अनिवार्य रूपमा उनीहरूले लिनुपर्ने हुन्छ। त्यो ट्रेनिङ लिइसकेपछि उनीहरू दक्ष बन्छन्।
त्यो कलेजमै दिनुहुन्छ
एक होइन, हाम्रा पार्टनरहरू छन्, ट्रेनिङ पार्टनरहरू छन्, ती पार्टनरहरूसँग हामी सहकार्य गरेर ट्रेनिङ दिन्छौँ।
होइन?
ऊ सक्षम बन्छ, सक्षम बनिसकेपछि स्किल्ड बन्छ।
आफ्टर +2 चाहिँ ऊ चाहिँ काममा पाउँछ, जोइन हुन्छ,
एक्ज्याक्टली आफ्टर +2 चाहिँ के गर्छ भन्दाखेरि चाहिँ +2को रिजल्ट अब परीक्षा दिइसकेपछि अब ऊ मार्केटमा जान्छ र आफ्नो स्किल सेल गरेर चाहिँ त्यो गर्छ। अर्को कुरो के छ भन्दाखेरि चाहिँ नेपालको पहिलो निजी क्षेत्रको पहिलो म्युजिक पढाउने कलेज पनि 11 12 सङ्गीत पनि पढाइ हुन्छ।
जीविकोपार्जन गर्छ। ए, तपाईँहरूको सङ्गीत पनि पढाइ हुन्छ?
यो सङ्गीत पढाउने कलेज भएको कारणले गर्दाखेरि अर्को कुरो पहिलो नेपालको पहिलो सङ्गीत कलेज हो हाम्रो चाहिँ, निजी क्षेत्रको पहिलो सङ्गीत कलेज हो।
पहिलो नै हो नेपालको? ए हजुर, त्यस कारणले विद्यार्थीहरूको म्युजिकमा आकर्षण छ र तपाईँको विद्यालयमा रोजाइ छ।
र हाम्रा विद्यार्थीहरू कतिले हिजो पढ्न पाएनन्, म्युजिक क्षेत्रमा त राम्रो गरेका विद्यार्थीहरू छन्। अब खोज्दै सोध्दै चाहिँ के भन्दाखेरि चाहिँ म्युजिकमा चाहिँ अब पढ्नु पर्ने रहेछ भनेर चाहिँ आइरहेका छन्।
काठमाडौँमा कुन कलेजमा म्युजिक हुँदो रहेछ भने गिताञ्जली खोज्दै आइरहेको छ,
एउटा कुरो त्यो मैले तेस्रो पोइन्ट भने। चौथो पोइन्ट चाहिँ के भन्छ भने हामीले पढाइका अलावा विद्यार्थीहरूको चाहिँ चौतर्फी विकासका लागि चाहिँ इसिए प्रोग्रामहरू, सिसिए प्रोग्रामहरू र चाहिँ विद्यार्थी त्यो चाहिँ कार्यक्रमहरू चाहिँ राखेका छौँ।
त्यो निरन्तर राख्नुहुन्छ।
अर्को के भने विद्यार्थी मैत्री, अभिभावक मैत्री र चाहिँ के भन्दाखेरि चाहिँ शिक्षकहरू चाहिँ के भन् त्यही अनुसार चाहिँ दक्ष शिक्षकहरू हुनुहुन्छ।
तालिम प्राप्त र योग्य र दक्ष हुनुहुन्छ।
विशेष गरेर चाहिँ विद्यार्थीहरूको भावना, विद्यार्थीहरूको चाहना र विद्यार्थीहरूको रुचि बुझ्ने टिचरहरू चाहिँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यी कुराले गर्दाखेरि चाहिँ गीताञ्जलीमा विद्यार्थीहरू आउनुहुन्छ।
गिताञ्जली कलेज चाहिँ अहिलेको विद्यार्थीको रोजाइ बनाएको छ र बन्नुपर्छ भन्ने तपाईँको धारणा हो।
एक्ज्याक्टली।
तर अहिले विद्यार्थीहरूलाई चाहिँ कतै कतै देखिन्छ, विद्यार्थीहरू चाहिँ अब भर्खरै एससी गरेको विद्यार्थी छ नि, सायद त्यो तपाईँको विद्यार्थी कलेजका स्कुलका विद्यार्थीलाई समस्या होला। साँच्चीकै तपाईँ लामो समयसम्म शिक्षा क्षेत्रमा हुनुहुन्छ, एउटा कलेजको प्रिन्सिपल भइरहँदाखेरि विद्यार्थीलाई अहिले अन्यलको स्थिति छ क्या। कुन विषय रोज्ने? मेरो साथीले त साइन्स रोज्यो, म नि साइन्स जान्छु, मेरो साथीले त होटेल म्यानेजमेन्ट रोज्यो, म होटेल म्यानेजमेन्ट जान्छु भनेपछि त्यस्ता विद्यार्थीहरूलाई कसरी चाहिँ हामीले काउन्सिल गर्न सकिन्छ?
यसमा सबैभन्दा समस्या के छ भन्दा चाहिँ शिक्षाकै कमी हो। यो के भएको छ भन्दाखेरि चाहिँ 9-10 सम्म आइपुग्दाखेरि एउटा विषय पढ्ने र चाहिँ 11 12 आइसकेपछि अनेकन विषयहरू छनौट गर्नुपर्ने बाध्यता छ।
बाह्र गएपछि अर्को विषय छनौट गर्नुपर्ने बाध्यता,
यो सरकारको चाहिँ कमजोरीको रूपमा पनि देखिन्छ।
करिकुलममा पनि समस्या छ।
अब त्यसलाई त्यसरी भन्ने हो कि के भन्ने हो, हाम्रो सरकारले बनाएको करिकुलमलाई मैले त्यसरी भन्नुभन्दा पनि के हो त भन्दाखेरि चाहिँ 11 12मा दिइने अप्सनहरू 9-10मा पनि त्यो खालको चाहिँ अप्सन दिनुपर्छ।
हजुर, त्यो हुँदै आयो भने बच्चालाई चाहिँ अन्यलको स्थिति हुँदैन।
अप्सन त दिएको छ, तर के हो त भन्दाखेरि चाहिँ म्यान पावर छैन, हैन। त्यही प्रकारको टिचरहरू हुनु पऱ्यो नि त, त्यही प्रकारको इन्फ्रास्ट्रक्चरहरू हुनु पऱ्यो।
दक्ष
यसको मतलब के भन्दा चाहिँ 9 कक्षादेखि चाहिँ विषय चुज गर्ने भन्ने कुरा छ। विषय सामान्यतया चाहिँ यो जेनरल एजुकेसन अन्तर्गत चाहिँ हामीले चाहिँ स्कुलहरू चलाइराखेका छौँ। हाम्रो टेक्निकल स्कुलहरू होइनन् अथवा संस्कृत स्कुलहरू होइनन् अथवा कुनै चाहिँ त्यो चाहिँ भने जेनरल स्कुलहरू चलाइरहेका छौँ। जेनरल स्कुलमा जेनरल सब्जेक्टहरू मात्रै भइरहेछ, तर अब 11 12मा आइसकेपछि धेरै सब्जेक्टहरू छन्, त्यो सब्जेक्टले गर्दाखेरि चाहिँ उनीहरू कन्फ्युजन छन्। र चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ यो पियर इन्फ्लुएन्स बढी हुने, प्यारेन्ट्सको प्रेसर बढी हुने, अलिकति धेरै जिपिए लिएर आइदियो भने चाहिँ प्यारेन्टले छोरो डाक्टरै पढिदियो, डाक्टरै बनिदियोस्, इन्जिनियरै बनिदियोस्, अनि त्यसपछि के के नै भइदियोस् भन्ने छ।
साइन्सै पढ्नुपर्छ,
बच्चाको चाहना के छ, बच्चाको अभिरुचि के छ, बच्चाको क्षमता के हो, कसरी त्यो जिपिए हाई ग्रेड आयो, यी सबै कुराहरूलाई एनालाइसिस गरेर सबैभन्दा कमजोरी के छ भन्दाखेरि चाहिँ 10औँ वर्ष पढाएको विद्यालयमा चाहिँ न अभिभावक आएर चाहिँ अब मेरो छोराछोरीलाई के पढाउने भनेर चाहिँ कन्सल्टेसन गर्नुहुन्छ, न चाहिँ के भने स्वयं विद्यार्थी नै आफू आएर चाहिँ त्यहाँ गर्छ।
क्षमता के छ ल्यायो, विभिन्न फ्याक्टर एनालाइसिस गर्नु पऱ्यो, खोजी नीति गर्नुहुन्छ, पास भएपछि उनीहरू चाहिँ बाहिरतिर दौड्छ,
अब हामी चाहिँ के गरिरहेका छौँ भने म यो तपाईँको यो पपुलर मिडिया बागमतीबाट पनि म के त भन्न चाहन्छु भने चाहिँ अझै पनि आह्वान गर्न चाहन्छु, सम्पूर्ण अभिभावकहरू आफ्ना विद्यार्थीहरू सहित तपाईँले 10 कक्षासम्म पढाउनु भएको विद्यालयमा जानुहोस्, त्यहाँ सब्जेक्ट विशेष शिक्षकहरूसँग कन्सल्टेसन गर्नुहोस्, प्रिन्सिपलसँग कन्सल्टेसन गर्नुहोस्, त्यहाँका चाहिँ जिम्मेवार मान्छेहरूसँग कन्सल्टेसन गर्नुहोस्, उहाँहरूले गरेको एसेसमेन्टहरू चाहिँ हेरिदिनुहोस्, तपाईँको बच्चाको क्षमता के रहेछ, बच्चाको चाहिँ अभिरुचि के रहेछ, त्यहाँबाट चाहिँ प्रष्ट एउटा चित्र आउँछ। त्यो चित्र अनुसार चाहिँ विषय छनौट गरेर लाउनुहोस्।
विषय छनौट गर्न लाउनुहोस्,
कुनै पनि विषय साइन्स पढ्ने विद्यार्थीहरू चाहिन्छ, नर्सिङ पढ्ने विद्यार्थीहरू चाहिन्छ, लगायत कम्प्युटर साइन्स पढ्ने, फार्मेसी पढ्ने, टेक्निकल विषयहरू पढ्ने विषय, जेनरल विषयहरू पढ्ने विषयहरू पनि चाहिन्छ।
फार्मेसी पढ्ने
तर के हो त भन्दाखेरि चाहिँ हामीले अब विद्यार्थीको क्षमता के हो, दक्षता के हो, अभिरुचि के हो, चाहना के हो, केमा राम्रो गर्न सक्छ, यो कुरालाई चाहिँ यति पनि गर्न सक्नुहुन्न भने अब घरमा बस्नुहोस्, मजासँग चाहिँ आफ्ना छोराछोरीसँग एसईई पास आउट गरिसकेका विद्यार्थीहरूलाई चाहिँ छोराछोरीसँग चाहिँ राम्रोसँग बसेर यो विषय पढ्दा के हुन्छ, हैन, यो विषय पढ्दाखेरि के भइन्छ, कसरी गर्न सकिन्छ, भोलिको जीवन कसरी चलाउन सकिन्छ भन्ने विषय मजासँग खुलेर कुरा गर्नुहोस्। न कि तपाईँको छिमेकीको चाहिँ के भन्छ प्रतिस्पर्धाको कारणले गर्दा, न कि तपाईँले के भन्दाखेरि चाहिँ आफ्ना इष्टमित्रहरूका त छोराछोरीले यो पढे मेरो छोराछोरीले पनि पढ्नै पर्छ भन्ने बाध्य बनाएर चाहिँ त्यसरी गर्नुभयो भने बच्चाले राम्रो गर्न सक्दैन।
छोराछोरी त्यस्तो प्रेसरमा गऱ्यो भने बच्चाहरूले राम्रो गर्न सक्दैन। त्यो समस्या यथावत छ, अभिभावकले पनि बुझ्नु पऱ्यो र विद्यार्थीले बुझ्नु पऱ्यो भन्ने तपाईँको धारणा हो।
विशेष त अभिभावकले बुझ्नुपर्छ।
अभिभावकले बुझ्नु पऱ्यो, सम्बन्धित विद्यालयको शिक्षकसँग प्रशासनसँग अलिकति कम्युनिकेट गर्यो भने वास्तविक बच्चाको चाहिँ के हो, उसको चाहिँ क्षमता त्यो चाहिँ पहिचान हुन्छ।
विद्यार्थी कलिलै उमेरका छन्,
त्यो गरेर त्यो सल्लाह लिएर चाहिँ विषय छनौट गर्दाखेरि विद्यार्थीको भविष्य सुनिश्चित हुन्छ भन्ने तपाईँको ठहर हो।
त्यो त हुन्छ नि। 10औँ वर्ष एक्ज्याक्टली नि, 10औँ वर्ष त्यहाँ बसेर चाहिँ एउटा विद्यार्थीलाई चाहिँ शिक्षकले नजिकबाट चाहिँ हेरेको छ, नजिकबाट पढाएको छ, चाहिँ अक्षर अक्षरमा चाहिँ शब्द शब्दमा चाहिँ र उसको हरेक स्टेप स्टेपमा चाहिँ एनालाइसिस भइरहेको छ चाहिँ। अब यो यति लामो समय अध्ययन अनुसन्धान र पठन पाठको गरेको शिक्षकसँग चाहिँ अभिभावक यसै दिने बित्तिकै चाहिँ किन डिट्याच हुनुपर्ने, यो चाहिँ के भन्दा चाहिँ यो विडम्बना, देशको समस्या हो, यो देशको समस्या हो।
धेरै टाढिनुहुन्छ, त्यो सबै स्कुलको समस्या हो, त्यो देशैको समस्या, त्यसलाई अभिभावकले पनि बुझ्नुपर्छ। बेसर अघि तपाईँले नै उठाउनुभयो, विशेषतः अहिले तपाईँले हामीले चाहिँ हाम्रो कलेजले चाहिँ कक्षा 12 उत्तीर्ण गरेपछि त्यो विद्यार्थी चाहिँ यहीँ बसोस्, ऊ चाहिँ एउटा स्किल लिएर चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्ने क्षमतावान हुन्छ, हामीले त्यस्तो किसिमको चाहिँ ट्रेन्ड पनि विकास गरेका छौँ भन्नुभयो। तर अब अहिले तपाईँको कलेजमा त ब्याचलरसम्म पनि पढाइ हुन्छ होइन?
एक्ज्याक्टली।
अहिले विद्यालय विश्वविद्यालयहरू खाली पनि छन्, कति धेरै जसो विश्वविद्यालयहरू खाली पनि छन्। अब त्यहाँ हामीले त्यो विडम्बना हामीले देखिरहेका छौँ। त्यसो भन्दै गर्दाखेरि तपाईँको कलेजको रिजल्ट कस्तो छ? तपाईँको स्कुलको कलेजको रिजल्ट कस्तो छ?
अब हाम्रो स्कुल त सामान्यतया चाहिँ अब नर्मल्ली फेल हुने भन्ने कुरो त अलिक कल्पनाभन्दा बाहिरको कुरो भइसक्यो, किनकि त्यतिका चाहिँ लामो समय चाहिँ हामीले चाहिँ अहोरात्र प्रयास गरेका हुन्छौँ, मेहनत गरेका हुन्छौँ।
हजुर, रात दिनै घोटाउनु भएको छ,
विद्यार्थीमा नि एउटा प्रकारको के छ भन्दाखेरि चाहिँ मैले केही गर्नुपर्छ भन्ने त्यो भावना जागेको हुन्छ। अभिभावक पनि त्यसरी नै जागरुक र सचेत हुनुहुन्छ। ओहो, यो एसी जे जे नाम दिए पनि एसएलसी हो, हामी एउटा चाहिँ के भन्छ अर्थोडक्सिकल माइन्डसेटबाट चाहिँ अर्थोडक्सिकल माइन्डसेट र एउटा ट्रेडिसनल माइन्डसेटबाट चाहिँ हामी चाहिँ गरेका छैनौँ।
त्यो मानसिकता अझै हाम्रो ऊबाट हटेको छैन। अच्छा,
यो फलामे ढोका हो भन्ने हिसाब किताबले चाहिँ सबैले चाहिँ बुझेको छौँ। त्यो बुझेको कारणले गर्दाखेरि चाहिँ अलि विद्यार्थीहरूलाई प्रेसर परेको छ र त्यो प्रेसरको कारणले गर्दा हुनसक्छ विद्यार्थीको आफ्नो मेहनतको कारणले हुन्छ। विद्यालयमा त 100% हाई जिपिएका साथ चाहिँ त्यसलाई चाहिँ मैले चाहिँ के भन्छु भने अनि +2मा चाहिँ हाम्रो सबैभन्दा राम्रो चाहिँ रिजल्ट के हो भन्दा चाहिँ 95% प्लस रिजल्ट विगत 7 वर्षदेखि चाहिँ 95% रिजल्ट छ।
रिजल्ट तपाईँले दिनुभएको छ
जबकि हाम्रो कलेजमा साइन्स विषय छैन।
छैन,
साइन्स विषय नहुँदा पनि म्यानेजमेन्ट, ल, ह्युमेनिटिज र एजुकेसन विषय पढ्ने विद्यार्थीहरू जेनरली के भन्नेको छ भन्दा चाहिँ यी विषय पढ्ने विद्यार्थीहरू अलि
मेहनत कम गर्छन्, मेहनत कम गरे पनि उत्तीर्ण हुन्छन् भन्ने छ,
मेहनत कम गर्छन्, त्यो खालको छ। तर चाहिँ हामी कहाँ पढ्ने विद्यार्थीहरूलाई उनीहरूलाई हामी के गर्छौँ, अटोमेटाइज गर्छौँ, स्वतःस्फूर्त रूपमा चाहिँ हुन्छन् विद्यार्थीहरूलाई।
तर रिजल्ट राम्रो छ।
एउटा कुरा के छ भन्दा चाहिँ अहिले यो खै के हो म जान्दिनँ, यो ट्रेन्डले हो के हो, 12 त पास गर्नै पर्छ भन्ने त्यो खालको एउटा प्रेसर पनि छ, अलि म्याच्योर पनि हुन्छ। त्यस कारणले गर्दा चाहिँ उनीहरूले राम्रो चाहिँ रिजल्ट दिएका छन्।
तपाईँले त्यसो भन्दै गर्दाखेरि अहिले अघि तपाईँले भन्नुभयो अहिले जुन ब्रेन ड्रेनको समस्या छ नि, जस्तै बच्चाहरू चाहिँ +2 गरिसकेपछि 12 त पास गर्नुपर्छ भन्नुभयो नि तपाईँले, पास गरिसकेपछि यो मितिमा मेरो 12 कक्षाको जाँच सकिन्छ, त्यस पछाडि अब मैले कुन देशको यात्रा तय गर्ने, कुन देश जोड्ने रोज्ने भनेर बच्चा अभिभावक पनि त्यसरी मेन्टली प्रिपेयर भइरहेको हामीले देखेका छौँ र त्यस कारणले पनि ब्याचलर पढ्ने विद्यार्थीहरू हुनै छोडे। त्यसको लागि अब हामी तपाईँहरू एउटा लामो समयसम्म शिक्षा क्षेत्रमा काम गर्नुभएको छ, तपाईँ एनपिएफ एसोसिएसन जिम्मेवार व्यक्ति हुनुहुन्छ, केन्द्रीय सचिव हुनुहुन्छ, एउटा विद्यालयको प्रिन्सिपल हुनुहुन्छ। अब यसलाई रोक्नको लागि तपाईँ हामी एउटा सरकारवालाहरूले अभिभावकहरूले के कस्तो र सरकारले कस्तो कस्तो नीति अपनाउनुपर्छ जस्तो लाग्छ? यो त समस्या भएर आयो नि,
एकदम ठुलो समस्या छ यो, एकदम बडा जल्दो बल्दो प्रश्न उठाउनु भयो प्रवीणजी, म त्यसमा तपाईँलाई चाहिँ धन्यवाद दिनु पनि चाहन्छु। हामीले सोध्नुपर्ने विषय के छ भन्दाखेरि चाहिँ सोच्नुपर्ने विषय छ, अहिले कोही पनि नागरिक देशको यो अवस्था देखेर देशमा भएको यो व्यथिति र चाहिँ यो खालको चाहिँ यो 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 भद्रगोल देखेर चाहिँ कोही पनि नागरिकले आफ्नो देशमा बस, आफ्ना छोराछोरीलाई बस भनेर भन्न सक्ने अवस्था छैन। तर पनि म त्यसको विपक्षमा छु।
छैन है?
मैले अब अहिले के चाहिँ कुरा गरौँ भन्दाखेरि चाहिँ अहिले त 9 कक्षामा भर्ना गर्दादेखि नै प्यारेन्ट्सहरूको चाहिँ एउटा एक्सपेक्टेसन कस्तो आयो भन्दाखेरि चाहिँ अब विदेश जाने हो सर, त्यस कारणले गर्दा चाहिँ राम्रोसँग जिपिए लिएर आएर जसरी हुन्छ अलि राम्रो जिपिए लिएर बनाइदिनु पर्यो। अब एउटा शिक्षकले बनाउनु त होइन, सबै यो तारतम्यहरू मिल्नुपर्छ, सबै चाहिँ के अरे यसका कम्पोनेन्टहरूले चाहिँ त्यसरी चाहिँ वेल फङ्सन गर्नुपर्छ, राम्रो रिजल्ट ल्याउन। राम्रो रिजल्ट मात्रै चाहिँ पनि चाहिँ त्यो कुनै एउटा चाहिँ चमत्कारिक विषय होइन। असल मान्छे बन्नको लागि चाहिँ धेरै कम्पोनेन्टहरूको चाहिँ आवश्यकता पर्छ। पहिलो कम्पोनेन्ट के छ भन्दाखेरि चाहिँ नै अब प्रशिक्षण नै गलत भइरहेको छ। प्यारेन्ट्स विदेश पठाउन चाहन्छ, अब सरकार विदेश पठाउन चाहिरहेछ, किनकि यहाँ पोलिसी सरकारले बनाउने हो, नेसनल प्याप्सनले बनाउने होइन।
सबैले चाहँदैनन्, चाहिरहेको।
नेसनल प्याप्सन सहयोगी संस्था हो।
नेसनल पेप्सीले बस चलाउन त सक्छ नि सर,
नेसनल प्याप्सनले हामी बस चलाउँछौँ। हामीले के भन्दाखेरि चाहिँ हाम्रा विद्यालयहरूमा, हाम्रा चाहिँ फोरमहरूमा हामीले चाहिँ के अरे चाहिँ यो क्रस फोरमहरूमा पनि हामीले चाहिँ यो खालका बसहरू कार्यक्रमहरू चाहिँ गराउँछौँ। तर हामी के हो त भन्दाखेरि चाहिँ एउटा खिसीटिउरीको पात्र बन्ने अवस्था छ प्रवीणजी, यो सवालमा भन्ने हो भने चाहिँ। किन भन्दाखेरि चाहिँ कसैलाई विदेश नजाऊ भन्यो भने चाहिँ अब त के भन्दाखेरि चाहिँ मान्छे चाहिँ उल्लु हो कि भन्ने चाहिँ समाजले ठान्न सक्ने अवस्था आइसक्यो।
कुनै बच्चा जान सकेन साह्रै कमजोर रहेछ भने ठहरिन थाल्यो,
सबैभन्दा पहिला यदि सरकार जिम्मेवार छ भने यदि यी कलिला बालबालिकालाई दुध के अरे ओठ निचर्दा दुध आउने बालबालिकालाई चाहिँ विदेश पठाउन नजाने भने चाहिँ के हामीले सोध्न सक्छौँ? हामीले अब डलरतिर कुनै बालबालिकाले चाहिँ डलरतिर त्यहाँ चाहिँ उच्च शिक्षा अध्ययन गर्न सक्छ? अब विदेशले पनि के बुझेका छन् भने त्यहाँ जाने बच्चालाई सबैभन्दा असिलो काम दिने चाहिँ, किनकि उसले बाध्य छ, यसले नगरी काम नगरिकन चाहिँ यहाँ गर्दैन। उसैले के भन्छ त्यहाँ रातिको 3 बजे बोलाइदिने, त्यसपछि रातिको 12 बजे बोलाइदिने र यसरी चाहिँ 8-10 घन्टा चाहिँ के भन्छ लगातार उभ्याएर चाहिँ होइन यी जोखिमपूर्ण कामहरू चाहिँ लगाइदिँदाखेरि चाहिँ यो बाध्य छ। विद्यार्थी गइसक्छ, त्यहाँ गएपछि झल्यास हुन्छ, त्यहाँबाट त बिउतिन्छ बच्चा चाहिँ, ओहो ल त्यत्रो पैसा खर्च गरेर आएको छ, अब यहाँ चाहिँ मेरो उपाय छैन, फर्किएर जाउँ भने चाहिँ मलाई चाहिँ घरको अवस्था के होला, मेरो बाआमाको अवस्था के होला, अनि मलाई छरछिमेकले मेरा इष्टमित्रले के भन्लान् भनेर बाध्य भएर चाहिँ त्यहाँ पढ्दैन, खालि फी तिर्छ।
के भन्नु, ऊ त्यहाँ
खालि फी तिरेर के गर्छ भन्दाखेरि चाहिँ उसले त्यहाँ चाहिँ अर्काको देशको दास भएर चाहिँ बस्छ।
काम गर्छ।
ऊ एउटा स्वतन्त्र नागरिक भएर आफ्नो स्वतन्त्रता चाहिँ मैले उपयोग गर्छ भन्ने लाग्दैन मलाई चाहिँ।
यो समस्या त विकराल भएर आएको थियो, के गर्नु, कसरी रोक्न सकिन्छ? सरकारले नै नीति बनाउनु पर्यो,
यसलाई रोक्नको लागि सब सरकारले योजना ल्याउनुपर्छ। अघि नै मैले भनिसकेको छु, अब 12 कक्षा पास गरिसकेपछि हरेक विद्यार्थीलाई 25-30 हजारको जागिर चाहिँ दिने वातावरण बनाउनुपर्छ यहाँ चाहिँ।
सरकारले।
यदि 18 वर्ष नपुग्दै 25-30 हजार रुपियाँ चाहिँ कमाउन सक्ने एउटा वातावरण नेपालमा बन्यो भने हरेक घरमा 4-5 जना के अरे सदस्यहरूले
बालबच्चा इन्कम जेनेरेट भयो भने
4-5 जना सदस्यहरूले 25-30 हजारका दरले चाहिँ इन्कम जेनेरेट भयो भने नेपालमा 1 लाख रुपियाँ एउटा घरले कमाउँछ भने मजासँग चाहिँ एउटा युरोपियन स्ट्यान्डर्डको लाइफ जिउन सक्छ चाहिँ।
हाम्रो त के छ, एकजनाले कमाउँछ छैन।
जुन सक्छ, तर त्यो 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 अवस्था छैन।
यो त कसको कमजोरी हो? यो त राज्यको कमजोरी हो नि, यो त सरकारको कमजोरी हो नि।
सरकार राज्य कमजोरी हो।
सरकारले यही कुरा निरन्तर वर्षौँदेखि यो कुरा गर्दै आएको छ।
बेला बेला सरकारले भने चाहिँ एनओसी रोक्नुपर्छ पनि भनेको छ, त्यो बाध्यकारी भूमिका त्यो त गर्न पाइएन नि।
त्यो
एनओसी अस्ति एकचोटि शिक्षा मन्त्रीले कता बोल्नुभयो अरे, एनओसी रोक्नुपर्छ भन्ने कुरो पनि आयो।
स्वतन्त्रतामा एनओसी भनेको
केही विद्यार्थी सङ्गठनहरूले पनि त्यसलाई दबाब दिएको पनि हामीले सुन्यौँ। त्यसरी समस्या हल होला र
त्यो समस्याको समाधान होइन। त्यो त के हो त भन्दाखेरि चाहिँ स्वतन्त्रता खोसेको देखिन्छ। एनओसी होइन, एनओसी घर घरमा पुर्याइदिनु केही फरक पर्दैन, तर कार्यक्रम दिनु पर्यो चाहिँ।
कार्यक्रम।
यहाँ के भने बस्ने वातावरण बनाउनु पर्यो। तपाईँ के भने एनओसी नरोके पनि मान्छे अहिले त अवस्था के छ भने राज्यले सरकारले गम्भीरतापूर्वक यसलाई लिएन भनेदेखि चाहिँ मान्छे हिँडेर पनि जाने भयो। अब देश खाली भइरहेको छ, देश खाली भइरहेको छ भने चाहिँ यो अवस्थामा हामीले के गर्नु पर्यो?
देश खाली हुने स्थिति छ। हो, यसको लागि गम्भीरता लिने गरी सरकारसँग खिचतानीमा अलिकति चाहिँ तछाड मछाडमै देखिया छ, तर यो समस्याहरू हल हुने स्थिति छैन।
यो समस्या हल गर्नुपर्छ।
बच्चाहरू
यदि यो समस्या हल गरेन भने चाहिँ अब 15 वर्षपछि यहाँ यो के अरे चाहिँ नाबालक र त वृद्ध नागरिकभन्दा कोही हुनेवाला छैन चाहिँ। अब चाहिँ युवा रहने अवस्थै छैन।
युवाहरू कोही पनि रहँदैन।
किन बस्छ यहाँ, के का लागि बस्छ भन्ने, कसले बस्छ भन्ने?
तपाईँहरूले विद्यार्थीलाई चाहिँ कसरी काउन्सिलिङ गर्नुभएको छ त?
हामीले काम
आरोप छ नि त, सबै विद्यालय सञ्चालकहरू एउटा चाहिँ विद्यालय विदेश पठाउने चाहिँ ऊ गरेर उद्योग जस्तो भयो भन्ने छ, त्यो पनि छ त।
त्यो गलत छ, त्यो गलत छ, त्यो मिथ्या आरोप हो, त्यो मिथ्या आरोप हो चाहिँ, त्यो आरोपको लागि आरोप लगाएको हो।
तपाईँहरूले त कहिलेकाहीँ काउन्सिल कक्षाहरू यहीँ बस्नुपर्छ, नेपालमै सम्भावना छ भन्ने किसिमका चाहिँ तपाईँहरूले चाहिँ क्लासहरू चलाउनुहुन्न?
तपाईँ एउटा कुरा के जान्नुहुन्छ भने, हुन त म एउटा व्यक्तिगत रूपमा त मैले त्यो प्रयास गरेर त कति सम्भव होला चाहिँ मैले राखेको हो।
होइन, तपाईँ जस्तै विद्यालय सञ्चालकहरूले देशैभरि गऱ्यो भने त केही हल हुन सक्छ नि।
एक्ज्याक्टली म अब शीत उभाएर घैला भरिन्छ भने जस्तै गरेर मैले के गर्छु भने चाहिँ कुनै पनि चाहिँ यो हुन त यो कन्सल्टेन्सी चलाउने साथीहरूलाई पनि अलिकति मर्का पर्छ होला। मैले कुनै पनि साथीहरूलाई चाहिँ मैले के भन्दिनँ भन्दाखेरि चाहिँ यहाँ कन्सल्टेन्सीको चाहिँ यो कन्सल्टेसन गर्ने चाहिँ अहिलेसम्म प्लेटफर्म गरेको छैन, किनकि तपाईँले त्यो गर्नु हुँदैन। यो गर्यो भनेदेखि चाहिँ हामीले त हाम्रा नागरिकलाई कसरी जिम्मेवार बनाउने, हाम्रा नागरिकलाई कसरी स्वावलम्बी बनाउने, हाम्रा नागरिकले
कसरी स्वदेशमै सम्भावना खोजी गरी बनाउने,
यहीँ अपर्च्युनिटी छ भन्ने चाहिँ त्यो एउटा आशा कसरी जगाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ सिकाउनुपर्छ। र त्यो अन्तर्गत म एउटा हो। म त अझ भन्ने के गर्छु भने कक्षा कोठामा विद्यार्थीहरूसँग नजिकै गएर लुटुपुटु गर्दै पनि के भन्छु भने बाबु नानी हो, विदेश त जाऊ, घुम्ने ढङ्गले जाऊ, अनि यहीँ
तर देशमै आएर गर है केही।
पढ्न गयो भने चाहिँ उच्च शिक्षा अध्ययन गर्न जाऊ, यहाँ नभएका विषयहरू चाहिँ पढ्न जाऊ र चाहिँ त्यहाँ विदेशमा सिकेका ज्ञान र सिपलाई चाहिँ स्वदेशमा फर्काऊ। तर यो स्वदेश फर्काऊ भन्दा ग्लानी हुन्छ प्रवीणजी। कहाँ चाहिँ यो सरकारले एउटा चाहिँ दक्ष मान्छे आयो भने, 6 महिना ह्युमिलिएट भएर त उतै फर्किएको हामीले उदाहरण देखाएको छैनौँ होइन, बाध्य हुन्छ।
उतै पलायन हुन्छ,
यहाँ एउटा दक्ष मान्छे आयो भने वातावरण सरकारले सबभन्दा पहिला कुरो के छ भन्दाखेरि चाहिँ त्यस्ता फर्किएका दक्ष मान्छेहरू रिटर्नीहरूलाई त एउटा अपर्च्युनिटी दिएर, एउटा सम्मान क्रिएट गरिदिएर, एउटा सम्मान दिएर चाहिँ प्लेटफर्म क्रिएट गरिदिएर यस्ता उदाहरणहरू चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ दिनुपर्ने त हो नि।
बाध्य हुन्छ, वातावरणै पाउँदैन उसले। तपाईँले त्यसो भन्दै गर्दाखेरि माथिल्लो जो उच्च शिक्षामा चाहिँ जस्तै विद्यार्थीका रोजाइहरू छन् नि, अब हाम्रा जुन विश्वविद्यालयहरूमा पनि अलिकति विद्यार्थीका अहिलेका रोजाइका विषयहरूलाई थपघट गर्नुपर्ने हो कि, जस्तै पाठ्यक्रममै, जस्तै ट्युमा, त्यस्तै गरेर काठमाडौँ विश्वविद्यालयमा, कृषि वन विश्वविद्यालयहरूमा चाहिँ जुन बच्चाहरूले अहिले चाहिँ विदेशमा रोजेका बच्चा विषयहरू छन् नि, ती विषयहरूलाई पनि हामीले यहाँ अलिकति दिन सकेनौँ कि
एक्ज्याक्टली। अब यहाँ कस्तो छ भन्दाखेरि चाहिँ अलिकति काठमाडौँ विश्वविद्यालयले गर्न खोजे जस्तो देखिन्छ यो विषयमा चाहिँ। त्रिभुवन
बच्चालाई विषयको छनौटको कुरा।
विश्वविद्यालय त के त अनुसन्धान केन्द्र भएन, शिक्षाको केन्द्र भएन।
हजुर,
त्रिभुवन विश्वविद्यालय यति लामो इतिहास बोकेको विश्वविद्यालय राजनीतिको खितातानीको अखाडा बन्यो, राजनीति भर्ती केन्द्रको अखाडा बन्यो, जहाँ अध्ययन हुँदैन, जहाँ अनुसन्धान हुँदैन। जब अध्ययन र अनुसन्धान हुँदैन, हामीले के चाहिँ कुरा थाहा पाउँदैन भन्दाखेरि चाहिँ के कुरा बजारमा आवश्यकता छ, विश्व बजारमा के कुरा चाहिँ बिकिराखेको छ, हाम्रा विद्यार्थीहरूलाई कसरी त्यो यसरी प्रशिक्षण गर्ने र कसरी चाहिँ के भन्ने त्यो शिक्षा चाहिँ दिने, त्यो ज्ञान र सिप चाहिँ हासिल गराउने भन्ने विषयमा चाहिँ अध्ययन अनुसन्धानै हुँदैन नि।
विश्व बजारमा बिक्री
अनि त्यसपछि आएर चाहिँ के भन्दा चाहिँ को बस्ने यहाँ चाहिँ विदेशमा गयो भने तपाईँले यहाँ नेपालमा ह्युमेनिटिजको कुनै एउटा सोसल साइन्स पढेर जानुभयो भने उहाँ मेडिकल साइन्स पढ्न पाउँछ, विद्यार्थीले चाह्यो भने उसले इच्छा गर्यो भने त्यो गर्न पाउँछ। नन टेक्निकल मान्छे उहाँ गयो भने टेक्निकल विषय पढ्न पाउँछ। र अहिले के छ भने चाहिँ समाजलाई आवश्यक पर्ने हाम्रो विश्वविद्यालयहरूले यी विषयवस्तुहरू त दिनुपर्छ नि। त्यहाँका चाहिँ अनुसन्धानमा यो रिसर्चले जुन कुराहरू चाहिँ देखाएको छ।
भनेपछि अहिलेको हाम्रो विश्वविद्यालयमा भएका पाठ्य जुन विषयहरू छन् नि ती विषयहरूमा पनि अलिक कमजोरी छ र नयाँ विषयहरू अहिले चाहिँ माग्नु लागू गर्नुपर्छ।
अब हाम्रो त के भयो भन्दा यो हामी अत्यन्त पुरातनवादी शिक्षा पद्धतिलाई 28 सालको शिक्षा ऐन अझै पनि के छ भन्दाखेरि चाहिँ आयो सारा प्रतिपक्षीहरू अनि त्यो सत्ता पक्षमा भएकै माननीयहरू पनि चाहिँ के भन्दाखेरि चाहिँ यो शिक्षा ऐन छिटो ल्याउन सरकार र अमुक पार्टीहरू चाहिँ के भन्छ बेला भएको छैन भनेर चाहिँ अनेक प्रकारका चाहिँ के अरे चाहिँ बहानाहरू चाहिँ झिकेर चाहिँ के भन्दाखेरि चाहिँ आज पास हुन्छ कि भन्दा आज पनि छैन।
शिक्षा ऐन अझ आउने नआउने अन्यल छ, बहानाहरू। पञ्चायतकालको शिक्षा ऐन लागू भइरहेको छ अझै।
पञ्चायतकालीन त्यो होइन, त्यो त के भन्दाखेरि यो राणाकालीन चाहिँ अथवा यो भनौँ यो ब्रिटिस कालीन जोन मेकाउलीले चाहिँ एउटा चाहिँ उत्पादन के अरे चाहिँ परिकल्पना गरेको चाहिँ शिक्षा नेपालमा आएको छ। त्यतिखेर चाहिँ के अरे यो भारतमा ब्रिटिसहरूले चाहिँ एम्पायर चाहिँ खडा गर्दै गर्दाखेरि चाहिँ उनीहरूलाई कारिन्दाहरू चाहिएको थियो, त्यो कारिन्दा उत्पादन गर्ने हाम्रो अहिले त्यही छ। हाम्रो श्रमप्रति सम्मान छैन, हामीले सिप सिक्नुपर्छ भन्ने चाहिँ सरकारले जानेकै छैन, कुनै योजनाविदहरूले त्यो जानेकै छैनन्। हाम्रो उद्योग मन्त्रालय के का लागि चाहिँ उद्योग मन्त्रालय भएको छ होइन, हाम्रो शिक्षा मन्त्रालय के का लागि शिक्षा मन्त्रालय भएको छ। अब यो सबै कुराहरू चाहिँ मन्त्रालयले पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो कोअर्डिनेट गरेर उनीहरूले चाहिँ एकअर्कामा चाहिँ
विश्व बजारमा के आवश्यकता छ, साँच्चीकै एउटा ग्लोबल सिटिजन बनाउन कस्तो किसिमको पाठ्यक्रम आवश्यकता छ, कस्तो
एउटा थिङ्क ट्याङ्कहरूको चाहिँ हेर्नुहोस् त, विश्वको यति राम्रो देश, यति सुन्दर देश, यति के अरे चाहिँ हावापानीले पनि चाहिँ अत्यन्त वरदान दिएको चाहिँ यति अनुपम देशमा चाहिँ हाम्रा नागरिकहरू चाहिँ हामी चाहिँ विदेश पलायन गरिरहेका छौँ, ब्रेन ड्रेन भइरहेको छ। चाहिँ हामीले सोध्नु पर्ने होइन, हाम्रा योजनाविदहरू, हाम्रा सरकारले, विशेष त सरकारले, राज्यले अनि योजनाविदहरूले सरकारको वरिपरि घुम्नेहरूले चाहिँ यो कुराहरू सोध्नु पर्दैन।
त्यसलाई रोक्नको लागि पहल गर्नु पऱ्यो।
अनि के भोलि चाहिँ हामी पानी पनि खान नपाइकन चाहिँ मर्ने हो, सोध्नु पर्दैन चाहिँ। यसमा त के भन्दाखेरि चाहिँ गम्भीर विषय छ।
यसमा सरकारले चाहिँ निर्णय भएको छ, सरकार चाहिँ आफ्नै समस्याबाट गुज्रिएको छ, नागरिकका समस्याहरू यथावत छन्, व्यवस्था फेरियो अवस्था फेरिएन भन्ने कुरामा तपाईँको ठहर हो।
अवस्था फेरि होइन।
त्यसो भन्दै गर्दा विश्व अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै अब कक्षा 11मा भर्नाको लागि विषयहरू खोज्दै हिँडेका भौतारी हिँडेका विद्यार्थीहरू, कक्षा 12को अब रिजल्ट कुरेर बसेका विद्यार्थीहरू, आम शिक्षकहरू, अभिभावकहरू र शिक्षाप्रेमीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला कुरो चाहिँ सम्पूर्ण विद्यार्थीहरूले जसले चाहिँ एसईमा ग्रेडेड भएर चाहिँ आउनुभयो उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईँहरूको भविष्य उज्जवल छ। तपाईँहरूले अब यो ट्रेडिसनल विषयहरूको साथसाथै यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ सिपलाई पनि चाहिँ जोड्ने चाहिँ कुरा गर्नुहोस्। अब हिजोको जस्तो जमाना छैन चाहिँ। हिजोको जमाना किन छैन भन्दाखेरि चाहिँ हिजो अक्षर पढेर चाहिँ मानिसहरूले चाहिँ जागिर पाउँथे। मेरो हजुरबाले अक्षर चिन्नु भएको थियो भने जागिर पाउनुहुन्थ्यो। बुवाले अक्षर चिनेर होइन अलिअलि व्यवहार जानेर चाहिँ जागिर पाउनुभयो। मैले चाहिँ सिप सिकेर चाहिँ जागिर पाएँ भने अहिले त अब के हो त भन्दाखेरि चाहिँ टेक्नोलोजीलाई चाहिँ इन्टिग्रेट गर्नुपर्ने कुरा छ। शिक्षा नलेजको साथसाथै अब सिपलाई पनि के भन्दाखेरि चाहिँ एउटा जीवनको अभिन्न अङ्ग हो भन्ने कुरा चाहिँ हामीले विद्यालय सञ्चालकहरूले, विद्यालय व्यवस्थापकहरूले र अभिभावकहरूले, सरकारले यो विषयमा चाहिँ ध्यान दिनुपर्छ। अब सिप हो, सिपपछि तुरुन्तै के भन्दाखेरि त्यसको चाहिँ के चाहिँ ल्यान्डिङ गर्ने हो चाहिँ। सो सिप सिकेको मान्छेलाई के भन्दाखेरि चाहिँ उसलाई चाहिँ त्यो कार्यथलो दिनु पर्यो चाहिँ, र त्यहाँबाट गएर काम गरिसकेपछि उसले कमाउँछ, कमाइसकेपछि ऊ रमाउँछ र रमाइसकेपछि ऊ खुसी हुन्छ, खुसी भएपछि ऊ सुखी हुन्छ, अनि सुखी भएपछि समृद्ध हुन्छ। अनि हाम्रो चाहिँ यो सुखी नेपाली समृद्ध नेपालको चाहिँ एउटा परिकल्पना चाहिँ पुरा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक विद्यार्थी, अभिभावक, शिक्षकले अब विद्यार्थीहरूलाई व्यवहार पढाउनु पर्यो, सिप सिकाउनु पर्यो। र चाहिँ अब यस्ता चाहिँ अब सरकारले गरेन भने पनि म त के चाहिँ आह्वान गर्न चाहन्छु भन्दाखेरि चाहिँ हामी उद्यमी साथीहरू पनि चाहिँ एउटा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ पालिकाहरूले चाहिँ स्थानीय सरकारले पनि त्यो गरे हुन्छ। किनकि यो विभिन्न प्रकारका चाहिँ मठ मन्दिरहरू त्यो आस्थाको हिसाब किताबले ठिक छ, यो गेटहरू बनाउने, टावरहरू बनाउने, अनि त्यसपछि मठ मन्दिरहरू बनाउने, अनुत्पादक क्षेत्रमा चाहिँ राज्यको बजेट खर्च गर्नुको सट्टा चाहिँ एउटा उत्पादनमूलक क्षेत्रमा चाहिँ दुईवटा तिनवटा चाहिँ गाविस सरी यो पालिकाहरू मिलेर चाहिँ बरु चाहिँ एउटा ठुलो चाहिँ उद्योग सञ्चालन गरौँ, आइटीलाई सपोर्ट गर्ने खालको चाहिँ उद्योगहरू सञ्चालन गरौँ, हाम्रो कृषिलाई, पर्यटनलाई, जडीबुटीलाई चाहिँ प्रवर्धन गर्ने खालका चाहिँ उद्योगहरू सञ्चालन गरौँ। हाम्रा चाहिँ नेपाली यी नाना भुनाहरूलाई चाहिँ के भन्दा चाहिँ नेपालमै सम्भावना छ है, नेपाल नै स्वर्ग हो है, नेपाल हरेक किसिमले स्वर्ग हो भन्ने कुरा चाहिँ नेपाली मन कति ठुलो मन छ, कति सदाशयतापूर्ण छ, कति मायालु छ, कति दयालु छ है। अब त्यो के भने चाहिँ विदेशका गल्लीहरूमा भौतारी, म त गएको छैन, विदेशका गल्लीहरूमा भौतारिएका ती बालबच्चाहरूको चाहिँ त्यो फुङ्गो ओढेको अनुहार र चाहिँ खान नसकेको सेतै फुलेका चाहिँ ती नङहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ के भन्दा चाहिँ टिट लागेर आउँछ। हामीले हाम्रा बालबच्चाहरूलाई त्यसरी पठाउने होइन। हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ शिक्षाको क्षेत्रमा काम गर्नेहरूले, उद्योगको क्षेत्रमा काम गर्नेहरूले, सेवाको क्षेत्रमा काम गर्नेहरूले अबको भविष्य नेपालमै सम्भावना छ र यसलाई बनाउनको लागि चाहिँ हामी तमाम नेपालीहरू, विशेष गरेर म राजनीतिक कर्मीहरूलाई, विशेष गरेर म राजनीतिक क्षेत्रमा चाहिँ सक्रिय रूपमा चाहिँ काम गर्ने विद्यार्थी सङ्गठन होस्, युवा सङ्गठनहरू होस्, राजनीतिक पार्टीका चाहिँ उहरू हुन्, नेतृत्वहरू हुन्, यहाँहरूले एउटा व्यापक र बृहत छलफल चलाउनु पर्यो र चाहिँ उत्पादनमासँग जोड्नु पर्यो। चाहिँ अझ म यो चाहिँ अस्ति एउटा अदालतमा कुनै कारणवश म पुगेको थिएँ, त्यहाँ त हुलका हुल चाहिँ थुनुवाहरूले चाहिँ लिएर आइरहेको थियो। मलाई यसो लाग्यो चाहिँ यो हुलका हुल थुनुवा राखेर चाहिँ मान्छेलाई भन्दा श्रममा लगाइदिन पाए के हुन्थ्यो होला त्यो चाहिँ है। ती चाहिँ युवाहरू छन् चाहिँ फेरि त्यो अहिले यो अपराधमा त अथवा थुनुवा देखेको मैले चाहिँ अपराधी हुनु अथवा होइन त्यो मलाई थाहा छैन, तर पनि के भन्दा त्यहाँ चाहिँ यङ एकदम चाहिँ 28-30 वर्षका, 22-24 वर्षका, 35 वर्षका चाहिँ युवाहरू चाहिँ अब हप्तौँ त 24 दिनसम्म चाहिँ राज्यको कानुनअनुसार चाहिँ 24 दिनसम्म थुनेर राखेको छ।
महिनौ
अनि यो गर्नुभन्दा त 24 दिनमा 15 दिनभर चाहिँ श्रममा लगाइदिएको भए त राज्यको चाहिँ विकास त हुन्थ्यो होला नि चाहिँ, त्यो ऊहरू त उसलाई पनि रियलाइजेसन आउँथ्यो होला नि। अब त्यस कारणले गर्दा चाहिँ के भन्छ चाहिँ हामीले सकारात्मक सोच्नु पऱ्यो चाहिँ, अहिलेको प्रविधिलाई पनि जोड्नु पऱ्यो चाहिँ, त्यो प्रविधिलाई जोड्ने, अहिलेको सिप सिकाउनु पर्ने, देशको आवश्यकतालाई चाहिँ के हामीले चाहिँ मध्यनजर गरेर चाहिँ अब यहाँ भएका अनेक प्रकारका हिजो जे जे भयो forget, let's forget, that was a bad dream भन्ने सम्झ्यौँ होइन। राजनीतिक पार्टीहरूले पनि त्यो सम्झिनुहोस्। अबका आजका दिनबाट चाहिँ let's take it positively, let's think it positively, let's do it positively. अनि त्यसपछि हाम्रो चाहिँ सबै, मलाई त के चिन्ता लागेको छ भने मेरा छोरीछोरीहरू विदेश गयो भने उतै हराउँछन्, उतै दास बन्छन्। अब ती दास बन्यो भने चाहिँ अब हामी के गर्ने भन्ने छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ यही देशमा सम्भावना छ। अब बरु सरकारलाई अपिल गरौँ, सरकारलाई आह्वान गरौँ, सरकारलाई दबाब दिउँ, राजनीतिक पार्टीहरूलाई अपिल गरौँ। राजनीतिक पार्टीहरूमा अब त के भन्दा चाहिँ कुममा कुम जुधाएर फेस टु फेस हेरेर चाहिँ के गर्नु भने तपाईँले के गर्नुभयो, किन गर्नुभयो भने यो सम्भावना छ भनेर चाहिँ त्यो सम्भावनाका चाहिँ ढोकाहरू हामीले देखाइदिउँ र यहाँको त्यसमा कल्याण छ र हाम्रो चाहिँ यो हुन्छ।
त्यसैमा कल्याण छ। ल, यहाँलाई समय र संवादको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेसनल प्याप्सनका केन्द्रीय सचिव तथा गिताञ्जली स्कुल कलेजका प्रिन्सिपल वेदप्रसाद पन्त। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमा आज बिदा लिन चाहन्छु। नमस्कार।